आज चाहिँ माछा पकाउन लाग्दैछ यता। माछा रेडी हुँदैछ यता। ओइ तुई के हो यो त? तेल हालिसक्यो होइन।
टन्नै हालिदिन्छु म माछा।
यसरी धुन पर्छ, कसैले नधोएको यसरी धुन पर्छ।
थोरै हुन्छ नि त, नत्र तिनीहरूलाई हरामसँग धोइदिएर नि त। हामीले चाहिँ अनि घर ल्याएर।
जान लाग्यो। प्याज।
ल अहिले चाहिँ हाम्रो यहाँ प्याज भुट्दा भुट्दै प्याज रातो भएछ। अब हामीले चाहिँ यसरी टमाटर हाल्नुपर्छ। अब एकछिनसम्म यसरी चलाउने।
अलि बढी बोल्न। कुकमेन हो कि यता हेड कुक, म चाहिँ हेल्पर। हेड कुक यता छ, हेल्पर चाहिँ यता।
ल भयो। अहिले चाहिँ म नुन र बेसार हालिरहेको छु, अलिकति चिल्ली पाउडर।
हेलो हेलो, यता छ मेरो भदैनी बिहानी गुरुङ। अझै उल्टी लगाएर आइरहेको रहेछ।
के लाग्दैन।
त्यस्तो उल्टी नै कसले लाउँछ र?
अब अहिले चाहिँ
यता देखाउनु त पहिला
मसला, टेस्टी मसला हाल्न गइरहेको छु।
माछा पकाउने तरिका। दामी भयो। यता माछा, यो चाहिँ मेरो हिरोनी भदैनी।
भिडियोहरू फोटो।
फोटो खिचिदिउँ।
हाम्रो अहिले यो ग्रेभी चाहिँ यस्तो भइरहेको छ होइन। अब अहिले सबै कुरा हालेर अहिले एकछिनसम्म 5 मिनट जति यसरी भुट्ने। अब मसला पनि ग्रेभी पनि हुन हुन लागेको छ है अब। अब 5 मिनट जति भुट्यौँ हामीले। अब त्यसमा चाहिँ अब हामीले पानी हाल्छौँ। यसरी पानी चाहिँ आफूहरूलाई कति खान मन लाग्छ सुप त्यति अनुसारको हाल्नु होला।
महँगो छ।
म चाहिँ यसमा अझै पानी थप्छु, पानी थप्न लागेको छौँ सुप, किनकि आज पानी परेछ नि त यतातिर, अलि जाडो जाडो पनि भएछ। अब यसलाई चाहिँ एकछिनसम्म उम्लिन दिने, उम्लिन दिने।
उमालेर
अब यो चाहिँ यहाँ चाहिँ अब पानी हाम्रो त्यो सुप उम्लिन लाग्यो। अब हामीले चाहिँ माछा एउटा एउटा गरेर हाल्छौँ यहाँ, यस्तरी हाल्छौँ।
कलर खतरा देखिन्छ है। यहाँ भन्दा नि के भिडियोमा भन्दा नि दामी यहाँमा धेरै भएन यो।
सुक्दै सुक्दै अब कहाँ माछा हाल्ने बित्तिकै पाक्छ कहाँ। मौसम पनि चिसो छ, अरूले मौसम चिसो भयो भनेर रक्सी खान्छ, हामीले यसरी माछाको सुप बनाएर खान्छ। अनि यसलाई चाहिँ अब चलाउने होइन है, चलायो भने चाहिँ फेरि उस हुन्छ, यो फाँडो भइजान्छ। ल अलि यति यतिको गर्ने, यसरी राखिदिने। तपाईँहरूले अब यो चाहिँ लोकल चुक हो।
लोकल चुक
अब तपाईँहरूले चाहिँ अब कतिको अमिलो खान्छ अब स्वाद अनुसार हाल्नुहोस्। यो चाहिँ अलिकति
धेरै आगो नबनाए वा होला के।
अब यसलाई 5 मिनट छोडिदिने उम्लिनलाई।
यस्तो दामी। को कोलाई मनपर्छ माछाको झोल कमेन्ट गर्नुहोला। खतरा उम्लिरह है माछाको झोल चाहिँ, दररोज सुप खान पर्छ अब।
धनियाँ हाल्न लागेको छु। धनियाँ हालेपछि
रटरम्मै गरेका नुन चाख्न पर्छ भन्,
भयो। ल फाइनली हाम्रो यो माछाको रेसिपी पनि पाक्यो। ल
नुन चाख्न त, नुन चाख्न ल दामी खै दामी देखाउन भयो। बुढुबा यहाँ सुरु गर्दैछ,
हेलो फिस माछा है, हेर माछा कस्तो मिठो, टाको टाको कस्तो मजा छ।
यस्तो गर्न पर्ने के भेट्दैन।
कसलाई त्यो?
यामा यो मेरो हो, यो चाहिँ खसीको मासु।
हामी सुरु गरेँ ल।
माछा त यस्तो मजा, टाको टाको कस्तो मजा हुन्छ।
ल ल, कति मिठो।
म त माछा होइन भने त खसीको मासु।
म त माछा होइन है, खसीको मासु।
ए आमाहरूले त स्याम पारेर रहेछ सबै।
म त खसीको मासु हो।
खतरा
खाएँ ल गाइस, बिचरा त्यो नानीलाई खिसी गरेको होइन, तर पनि खाएँ ल। खानालाई खाएँ ल त भन्नै पऱ्यो।
माछाको झोल खाएला भन्नु भयो।
खाइला
बिहानीलाई भात अलिकति प्रेसर कुकरको घिउ हालेर भात दिनु पऱ्यो क्या।
अलिकति ल बिहानी गुरुङ कम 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 कम
अहिले मैले खिलाएको छु, मैले खिलाएँ त्यसलाई। अघि पर्मिलाले त खानेकुरा सबै खायो।
बिहान ढेँडो सही मिठो भएको थियो
बिहान हो।
होइन, कोही बोल्न सकेन।
अँ ठिक थियो।
मिठो
ल माछा भोलि भयो भने यसो खाइन्छ।
माछा योसँग ओके।
माछा त बासी मिठो हुन्छ अरे क्या।
आलु पनि मिठो हुन्छ कि तपाईँ किन नखानु भयो त?
भयो, मारिदिउँ।
किन बोला त फेरि उ गरेको थिएन अरे क्या।
त्यस्तो भनेको के भनेको रे?
हामी पनि होइन दिल हामीलाई सागो हो।
मिठो भयो।
अँ यो कुकमेन हो, दामी मिठो भयो। बुढो बा झन् फर्स्ट खाएको, अहिलेसम्म भ्याएन,
म त भ्या, म त भात पनि भ्या, भात पनि खानु भयो।
खाँदैछ म चाहिँ,
आज त म त बेसी भ्या।
त्यही भएर नभ्याएको। भ्याउन लाग्यो अब लास्ट लास्ट बाइट।
कसको मोबाइलमा?
तपाईँको
अर्को आयो।
यो चाहिँ बिहानै
नातिनी त कति राम्रो नाचेको भनेर ओके भनेको नि, भन्ने भनेर फोन गरेको नि त।
मैले चाहिँ सकिएँ है। ओइ, किन चम्चाले खाएको भात?
बाबु।
मैले चाहिँ आज नेल्स हालेको, भर्खर आज गएर हालेर आएको। अनि त्यही भएर फेरि यस्तो पहेँलो दाग लाग्छ कि भनेर अनि त्यही भएर चम्चाले खाएको।
आफूहरू तिन दाना मात्रै माथि सुत्छ।
चम्चाले खाएको, तर भात पनि खै खाए जस्तो नि भएन, तर अगायो।
प्लास्टिक हाल्नु पर्थ्यो नि त हातमा प्लास्टिक।
हेर्न, त्यो नक्कले आफैले क्रिम लगाएर आफै दलेको हेर्न।
चम्चा लगाएर खानु पर्दो रहेछ है।
ल, अब भ्याउनु लाखाइयोले नि। यो चाहिँ मेरो बहिनी हो है।
भयो नि त।
घरभित्र त न्यानो भएछ कि बाहिर त जाडो भएछ कि हो नि त। बेसरी पानी परेछ क्या हो माथितिर? बाहिर पानी परेछ माथि।
हामी चाहिँ खाना खाएर सबै काम सकेर अब चाहिँ भिडियो इन्ड गर्दैछु। अब अर्को भिडियोमा भेटौँला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यदि पुरानो हुनुहुन्छ भने धेरै माया गरिदिनु होला। अर्को भिडियोमा भेटौँला। बाई।